त हेरेरै थाहा होला नि। सबैभन्दा धेरै त म जुठो खान्छु।
त्यसमा कतिको
म त काली सुन्दरी मेरो चर्चा गाउँभरि। दादा त ड्रिङ्की हुनुहुन्छ कि
जुस धेरै खान्छ है।
जुस धेरै खाने क्या दादा, नरिवलको जुसहरू धेरै।
जुस, कुन कुन जुस पर्छ त्यसमा?
होइन, दाइ र म भएर मेरो बिहाको चाहिँ सबै तयारी गरिसकेका छौँ। हेरेको तिमीलाई आँखाले होइन, खोजेको हिजो राति नै भेटिएन।
रातभरिमा पनि भेटाउनु भएन।
क्यामेरा हल्लाउनु थाल्छ कि अब
त्यो भएको त कामी पनि रहेछ हात। अहिलेको कुनै पनि राजनीतिक दलको कुनै पनि नेताको मनमा चाहिँ मैले नेपाली मन देख्दिनँ। मैले चाहिँ अहिले जो जो आउनु भएको म नयाँहरूमा पनि देख्दिनँ। देशको नागरिकता बोक्दैमा, ढाका टोपी लाउँदैमा र रातो झन्डा चन्द्र सूर्य ध्वजा रहितको झन्डा उचाल्दैमा हामी नेपाली चाहिँ भइँदैन।
कस्तो लाग्यो मुभी दुवैजनालाई?
फिल गऱ्यौँ, महसुस भयो। हामी आँखाले हेरेनौँ, मनले हेऱ्यौँ। मनले हेरेको चिज राम्रै लाग्छ नि है। जस्तै हामी आफ्नो आमालाई कहिले पनि आँखाले हेर्दैनौँ नि।
रहन्छ रहँदैन, तर यो मुभी चाहिँ मनमा रहने मुभी बनेको छ होइन। एकदम सेन्सिटिभ टपिकलाई लिएर उहाँहरूले जसरी बनाउनु भएको छ, अब यो चाहिँ एउटा मुभीको रूपमा भन्दा पनि नेपालीहरूमा त्यो समयमा के कस्तो घटनाहरू घटेको थियो भन्ने एउटा डकुमेन्ट्री नै बनेको छ यो
समग्रमा भन्नुपर्दाखेरि नर्मल्ली मुभीहरूमा चाहिँ कथा हेरिन्छ, हामीले इतिहास हेऱ्यौँ होइन दाइ, इतिहास हेऱ्यौँ।
इतिहासहरू।
इतिहास सँगसँगै हामी ज्योति दिदी पनि हेऱ्यौँ, कमै देखिन्छौँ हामी यस्तो प्रोग्रामहरूमा ज्योति दिदीलाई होइन।
हजुर हजुर।
आज के कुराले चाहिँ छुयो होइन, यो अब यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै हेर्न जाउँ जाउँ लाग्यो कि तपाईँलाई सुशील दाईसँग भेट हुन्छ भनेर हो कि के हो?
कमै देखिन्छु भन्दा पनि खासमा मलाई इन्भिटेसनै हुँदैन, म कसरी आउने। यसमा चाहिँ मलाई खास इन्भाइट आएको थियो।
होइन, मुभीको प्रड्युसर रोशन हाम्रो एकदमै पुरानो र मिल्ने साथी होइन।
हजुर हजुर हजुर
सो रोशनको इन्भिटेसनमा फिल्म लाइनको भन्दा पनि अलिक बढी चाहिँ उसको रोशनको आफ्नो सर्कलको साथीभाइहरू धेरै आज यहाँ इन्भिटेसन
हजुर हजुर हजुर।
जुन हामीले आज देखेको यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै झट्टै दिमागमा याद आउने कुरा र यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै फिल गर्ने कुरा चाहिँ के हो यहाँहरू दुवैजनाले?
पाएर आउनु। यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै राष्ट्रिय झन्डा नै याद आउँछ मलाई चाहिँ।
हजुरलाई?
यो मन त मेरो नेपाली हो भन्ने बित्तिकै राष्ट्रिय झन्डा त छँदैछ, मलाई चाहिँ हिमाल याद आउँछ, राष्ट्रिय झन्डा याद आउँछ, अनि आमा याद आउँछ मलाई सबभन्दा पहिला।
यहाँहरू दुवैजनाले चाहिँ भाषा संस्कृतिको कुरा आउँदै गर्दाखेरि आफ्नो भाषा संस्कृति जोगाउनका लागि चाहिँ कस्तो खालको योगदान दिनुभएको छ जस्तो लाग्छ अहिलेको समयमा, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि जसरी तपाईँहरू यो रङ्गमञ्चको दुनियाँमा हुनुहुन्छ त्यसरी त्यो मार्फत चाहिँ तपाईँहरूले भाषा संस्कृति जोगाउनको लागि चाहिँ कतिको योगदान दिनुभएको छ जस्तो लाग्छ?
अब व्यक्तिगत भन्दा पनि अब हामीले कार्यक्रमको माध्यमबाट जस्तै भनौँ त भोइस अफ नेपालमा हामीले संसारभरि छरिरहनुभएका नेपाली भाषीहरूलाई चाहिँ उहाँहरूको ट्यालेन्ट देखाउने प्लेटफर्म बनाइदिएका छौँ होइन। र त्यस मार्फतबाट जुन बेला हामी विदेशमा जान्छौँ, तपाईँहरूले जुन तरिकाले सो ल्याइदिनु भयो, यसले चाहिँ नेपाली भाषा नेपाली संस्कृतिलाई जगेर्ना गर्ने काम गरेको छ भनेर जुन उहाँहरूले thanks दिनुहुन्छ होइन, र त्यो गर्दा चाहिँ अलिक खुसी हुन्छौँ र सानो कन्ट्रिब्युसन चाहिँ छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तै के हुन्छ नि, अलिकति इङ्ग्लिसमा गीत गायो भने होइन, अथवा अलिकति वेस्टर्न म्युजिकहरू गऱ्यो भने चाहिँ अलिकति फ्यानहरू पनि उच्च स्तरीय उच्च क्लासको फ्यानहरू हुन्छ भन्ने कुरालाई चाहिँ मनदेखि निकालेर हामी चाहिँ त्यही खेतको, त्यही माटोको, त्यही बारीको, त्यही पाखा पखेराको, त्यही माया प्रेम, नेपाली माया प्रेमको, नेपाली दुःख सुखको नै गीत गाइरहेको छौँ। यो नै योगदान हो जस्तो लाग्छ मलाई चाहिँ। नेपाली गीतमा प्योर नेपाली गीत नै गरिरहेको छु मैले चाहिँ, त्यो नै योगदान होला I think.
आफ्नो प्रस्तुतिहरूमा चाहिँ होइन, मैले मेरो संस्कृति जोगाउनको लागि चाहिँ यति योगदान दिएको छु है जस्तो चाहिँ लाग्छ कि लाग्दैन? ज्योति दिदीलाई अहिलेको समयमा जसरी गाली हुन्छ नि, तपाईँको भिडियो हेर्दा प्रशंसक त्यतिकै छन् भने तपाईँको नेगेटिभ र पोजिटिभ कमेन्ट्सहरू दुवै उत्तिकै आइरहेको हुन्छ र यो हेर्दै गर्दाखेरि चाहिँ मैले मेरो संस्कृतिमा कतै आँच त पुऱ्याएको छैन भन्ने खालको फिल हुन्छ कि हुँदैन?
मलाई हुँदैन, आरोप लाउने मान्छेहरूलाई चाहिँ डेफिनेटली हुन्छ होइन, किनकि उहाँहरू मैले भने नि हेर्ने मान्छेहरूलाई चाहिँ हुनसक्छ, महसुस गर्ने मान्छेलाई चाहिँ डेफिनेटली हुँदैन। किनभने मैले गाएको गीतहरू, मैले पश्चिममा गाएको गीत पूर्वले सुन्नुपर्छ, पूर्वले गाएको गीत हिमालले सुन्नुपर्छ, हिमालको गीत तराईले सुन्नुपर्छ भनेर केही कुराहरू कमर्सियल्ली फ्युजन भए होलान् होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। आरोप चाहिँ मलाई टन्नै लाग्छ र म लिइदिन्छु पनि, म सुनिदिन्छु, उडाइदिन्छु पनि।
ज्योति दिदी चिलमा हो,
हजुर, त्यो त अभियसली नेपाली चेली हो।
कसैसँग पनि डराउँदैन, गोर्खाली
डराउनु
हजुर,
चेली कसैसँग पनि झुक्दैन। ओके, यहाँहरू दुवैजनाको Nepali food favourite, Nepali sorry के भन्छ, मनपर्ने नेपाली खाना चाहिँ के हो?
दाल भात तरकारी सिन्कीको अचार,
थुप्रै कुरा छ नि।
के मनपर्ने के भन्ने, मनपर्ने व्यक्ति चाहिँ को हो?
सुशील नेपाल। मख दाइ चाहिँ मख पर्दिन्न,
ओके,
मक्ख भयो।
एकैछिन पर्दिन्न, यस्तो मख परेर यस्तो गर्ने हो सर्टहरू।
मनपर्ने फुड के हो तपाईँ, मनपर्ने खाना के हो तपाईँको र मनपर्ने व्यक्ति के हो?
फेभरेट फुड जहाँ गए पनि नेपाली दाल भात तरकारी नै हुन्छ।
दादाको मोमो पनि हो हजुरको,
अनि
त्यो त दिउँसो खाजामा।
नेवारी खाजामा
नेवारी खाजाहरू हामी बेला बेलामा खान गइरहेको हुन्छौँ। नेवारी खाजा पनि एकदम मनपर्छ।
जस्तै नेपाली चाहिँ हुनु पऱ्यो क्या, चाहे थकाली होस् चाहे नेवारी होस् होइन, चाहे हुन्छ नि हामी मगरहरूको बटुक सटुकहरू होस्, त्यो नेपाली चाहिँ हुनु पऱ्यो।
ओके, दुईजना मिलेर कहिले सँगै खाना जानुभएको छ?
ल, हामी त लगभग हामी चिनजान भएको दसौँ वर्ष भइसक्यो होइन। यो बिचमा हामीले देश तथा विदेशको थुप्रै ठाउँहरूमा सँगै कार्यक्रम पनि गऱ्यौँ र बेला बेलामा ज्योतिले फोन गर्छ, दा भोक लाग्यो कहाँ भने के खाने त, हामी फोनमा सल्लाह गरेर हामी धेरै रेस्टुरेन्टहरूमा गएर सँगै
सायदै मैले पनि कहिलेकाहीँ बाहिर खानु पऱ्यो, प्रायः त म घरमै खान्छु आफैले पकाएर अथवा घर फ्यामिलीले पकाएको, तर बाहिर निस्किनु पऱ्यो भने चाहिँ प्रायः म दाइसँगै निस्किन्छु खाना खानुलाई चाहिँ।
दुईजना मध्ये को धेरै फुडी हुनुहुन्छ त दुवैजना मध्ये?
त्यो त हेरेरै थाहा होला नि।
के चाहिँ बेसी रुचाउनुहुन्छ तपाईँ खानको लागि?
होइन यस्तो छ, म चाहिँ फुडी छु, दादा चाहिँ ड्रिङ्की हुनुहुन्छ कि।
जुस धेरै खान्छ है।
जुस धेरै खाने क्या दादा, नरिवलको जुसहरू धेरै।
जुस कुन कुन जुस पर्छ त्यसमा? नरिवलको जुस धेरै खानुहुन्छ त्यही
Yes,
हजुर दा,
भएर।
thank you, thank you.
होइन, कहाँ कुरा सकेकै छैन। सुशील दाइले देख्ने बित्तिकै कुन खानेकुराको याद आउँछ डक्टर?
भन्नु मिल्दैन कति धेरै क्यामेरा भन्नु मिल्छ होला।
है मिल्छ नि,
मिल्छ?
सुशील दालाई देख्ने बित्तिकै खानेकुरा पिउने कुराको चाहिँ याद आउँछ।
कुन कुन पर्छ त त्यसमा?
त्यो भने विदेशीलाई प्रमोट हुन्छ फेरि, त्यो भन्नु हुँदैन त्यो चाहिँ।
यो मन त मेरो नेपाली हो मात्रै
नेपाली
यो मन त मेरो नेपाली हो, मलाई चाहिँ I love ऐला, अनि त्यस पछाडि नारेपा।
भन्नु। तपाईँलाई चाहिँ ज्योति दिदी देख्ने बित्तिकै कुन खानेकुरा याद आउँछ झट्ट?
खोइ ज्योतिले जे पनि खाइरहेको हुन्छ होइन। 3 भागको एक भाग म खान्छु, बाँकीको 2 भाग ज्योतिले खाइरहेको हुन्छ। सो अलमोस्ट हाम्रो धेरै खानेकुराहरू चाहिँ टेस्ट मिल्छ हाम्रो भनौँ न।
ओके,
सबैभन्दा धेरै त म जुठो खान्छु,
त्यसमा कसको कसको चुटो पर्छ?
जस्तो अब सुशील दाईले चाहिँ ज्योति दिदीलाई चिनेको दसौँ वर्ष भयो भन्नुभयो होइन, तपाईँको सजेसन चाहिँ के रहन्छ उहाँलाई?
बहिनीको, आमाको, भाइको।
अब उहाँ त सिङ्गल पनि हुनुहुन्छ नि त होइन, एउटा
होइन, सधैँ यस्तै रहनु, सधैँ यस्तै रहनु।
म सिङ्गल नै दाइ, म सिङ्गल छु नि त, सजेसन दिनु न मलाई।
होइन, त्यो त सजेसन उही बेलादेखि दिइरहेको होइन, सल्लाह दिने हो हाम्रो काम होइन।
जस्तै यस्तै रहनु रे।
कस्तो खालको सल्लाह दिने गर्नुभएको?
होइन, बिहा गर, तैँले बिहा गर्नुपर्छ भने सल्लाह चाहिँ दिन्छौँ, तर म उसले खोज्दै भन्छ हामी खोज्न चाहिँ सक्दैनौँ। फेरि
बिहा गर भन्दै भनिराख्नु हुँदाखेरि, सुशील दाईले बिहा गर ज्योति भनिराख्नु हुँदाखेरि तपाईँलाई के कुरा हुन्छ नि, यस्तो चाहिँ गरिदिनु भएको भए हुन्थ्यो, यस्तो चाहिँ भनिदिनु भएको भए हुन्थ्यो, यस्तो चाहिँ सजेस्ट गरिदिनु भएको भए हुन्थ्यो वाला फिल के हुन्छ?
होइन दाइ र म भएर मेरो बिहाको चाहिँ सबै तयारी गरिसकेका छौँ।
त्यो दुला मात्रै खोज्नु।
चाँडै अब चाँडै बिहा पनि हुँदैछ।
एक्सक्लुसिभ आयो त यो त।
दाइले पनि आफ्नो तर्फबाट सबै एरेन्जमेन्ट गर्नुभएको छ, के लुगा लाउने, कुन बुटिकबाट हायर गर्ने, त्यो नेपालीमै हुनु पर्यो होइन, अनि अझ अझै मगर कल्चरमा हुनु पर्यो, अथवा मेरो हुन्छ नि त्यो एकदम सांस्कृतिक तरिकाले बिहा गर्ने भनेर सबै रेडी भइसकेको छ। दुला मात्रै खोज्न बाँकी छ।
ओके, दुला कहिलेसम्म खोजिसक्नुहुन्छ त?
खोजेको हिजो राति नै भेटिएन।
रातभरिमा पनि भेटाउनु भएन? ओके, ज्योति दिदी भइसकेपछि अब सुशील दाईलाई देख्ने बित्तिकै चाहिँ कुन गीतको याद आउँछ? अलिकति उहाँलाई देख्ने बित्तिकै याद आउने गीत पनि गुनगुनाइदिनुहोस् न।
सुशील दालाई देख्ने बित्तिकै गीत चाहिँ याद आउँदैन, गीतै याद आउँदैन।
केही न ल, त्यसो भए उहाँलाई केही गाउनु पऱ्यो भने उहाँको लागि एउटा गीत गाइदिनुहोस् अनि बिदा हुन्छ।
सुशील दाइलाई देख्ने बित्तिकै चिल मात्रै याद आउँछ मलाई चाहिँ, गीतै याद हुँदैन है दादा।
तपाईँलाई चाहिँ ज्योति दिदी देख्ने बित्तिकै कुन गीत याद आउँछ? या तपाईँ गायिका भएपछि त याद आउनु पर्ने हो दिदी।
दादालाई देखेर आउँदैन, अरूलाई देखेर आउँछ नि।
त्यसो भए मलाई देखेर कुन गीत याद आयो?
तिमीलाई देखे त हुन्छ नि, तिमीलाई देखेर म त काली सुन्दरी मेरो चर्चा गाउँभरि,
मिडियाभरि भनौँ होला, किनभने यति धेरै क्यामेरा छ नि त।
हजुर त्यो पनि आउँछ। अनि त्यसपछि मलाई त्यो हुन्छ नि चेलीहरू देख्दाखेरि घान्द्रुके चेलीमा त गाउँकै गीत गाउँछु टाइपको गीतहरू याद आउँछ बहिनीहरूलाई देख्यो भने। दाइले देख्दा मलाई गीत याद आउँदैन, किनकि दाइ मलाई त्यो दाइ लागेर होला।
भाइहरूलाई देखेर चाहिँ कुन गीत याद आउँछ त?
आमा भाइहरूले देख्यो भने त हेरेको तिमीलाई आँखाले होइन भनेको भाइ लजायो पहिले भुतुक्कै भयो।
भुतुक्कै
सबै लजायो, सबले क्यामेरा हल्लाउनु थाल्छ क्या।
हजुर
जस्तै होइन,
त्यो भएको त कामी पनि रहेछ हात।
यो चलचित्रमा जसरी भुटानी शरणार्थीको विषयलाई देखाइदिएको छ नि होइन,
भुटनिज नेप्लिज भन न, भुटनिज नेप्लिज
हो, अब चाहिँ चेन्ज भयो।
पछिल्लो संसदमा पनि भिजिट भिसाको विषय पनि उठिरहेको छ होइन, भुटानी शरणार्थीको काण्ड पनि छन् नि त। यो फिल्मले चाहिँ कस्तो खालको सन्देश देला अथवा यो कस्तो खालको देला अलिकति
होइन। गभर्मेन्ट जसले यो काण्डमा अब जो जो मुसिनु भएको छ होइन, उहाँलाई हुन त अब विपक्षीहरूले पनि प्रेसर दिइरहेको छ, अब नेपाली जनताहरूबाट पनि प्रेसर गइरहेको छ। यो मुभीले चाहिँ अझ यो कुरामा अझ बढी प्रेसर चाहिँ जान्छ जस्तो लाग्छ है, किनभने धेरै नेपालीलाई थाहा छैन, जो स्पेसली जो अब हामी त कोर काठमाडौँको भएकोले गर्दाखेरि मैले केही वर्ष अगाडि मात्रै सोकै माध्यमबाट थाहा पाएँ यो टपिकमा, र आज यो मुभीले धेरै कुरा बुझाइदिएको छ।
हो
र यो मुभी मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले ट्याक्स फ्री गरेर सम्पूर्ण नेपालीहरूलाई देखाउनु चाहिँ जरुरी छ है।
देखाउनुपर्छ। हो।
हस्, thank you.
र अर्को कुरा चाहिँ कस्तो भने आजदेखि सुशील दाइ र मैले चाहिँ भुटानी शरणार्थी भन्ने सुनेको कुरा हो नि। अब शरणार्थी भन्ने चाहिँ त्यो बुकबाट दिमागमा बसेको त्यो शरणार्थी भन्ने शब्द चाहिँ हटाउनुपर्छ।
त्यो चाहिँ समाजमा भन्दै आउँदाखेरि हाम्रो दिमागमा त्यही पऱ्यो होइन।
भुटनिज नेप्लिजहरू भन्नु पऱ्यो अथवा भुटानी नेपालीहरू भनेर भन्नु पऱ्यो होइन। यो चाहिँ मैले अघि तपाईँहरूलाई भने जस्तै एउटा इतिहास हो, उहाँको पनि आफ्नो खालको दुःख सुख छ होइन। सो हामी देशको नागरिकता बोक्दैमा, ढाका टोपी लाउँदैमा र रातो झन्डा चन्द्र सूर्य ध्वजा रहितको झन्डा उचाल्दैमा हामी नेपाली चाहिँ भइँदैन। ताकि हामीले नेपाल नै बेचेर हामी पावरमा बसिरहेको छौँ, पैसा कमाइरहेको छौँ भने हामीलाई चाहिँ लाज हुनुपर्छ। म नेपाली हुँ, नेपाली हुनुमा गर्व गर्छु भनौँ, लाज हुनुपर्छ। अनि शरणार्थी भन्ने कुरा जे छ नि, मैले एउटा कुरा नोटिस गरेको छु कि बाहिर बसेको बच्चाहरूले चाहिँ नेपालमा गएर दुखीहरूको सेवा गर्ने भन्दो रहेछ कि, दुखीहरूलाई समाज सेवा गर्ने भन्दो रहेछ कि बाहिरको बच्चाहरूले होइन। नेपालीहरू दुखीहरू होइन कि, होला नेपालीहरू गरिब होला होइन, अर्कोको देशको जस्तो एकदम आर्थिक रूपले खतरा सबल नहोला, तर हामी नेपालीहरू कहिले पनि हुन्छ नि अरूले सेवा गरेर चाहिँ हाम्रो जिन्दगी चलेको चाहिँ होइन। हामीले हाम्रो माटोमा हात पाखुरा बजारेर हामीले सिटामोल खाने पैसा नहुँदाखेरि पनि हामीले उहिलेदेखि बाउबाजेको पालादेखि गिठो खाएर हुन्छ नि, कन्दमूलहरू खाएर पनि सर्भाइभ गर्ने नेपालीहरू यति स्ट्रङ छन् कि संसारभरि जसरी चिनाइन्छ नि नेपाली गरिब मुलुक अनि नेपालीहरू गरिबहरू, अनि समाजसेवा गर्न जाने चाहिँ नेपालमा, अनुदान दिने नेपालमा भन्ने चिजहरू छ नि हटाउनुपर्छ। र त्यो भुटानी शरणार्थी भन्ने पनि हटाउनुपर्छ। नेपाली मन, नेपालीपन, नेपाली भाषा र नेपाली संस्कृतिलाई चाहिँ जहिले पनि गर्वका साथ हामीले नाम लिन सक्नुपर्छ।
सरकारले के भन्न चाहनुहुन्छ भुटानी शरणार्थी?
सरकारको त कामै के छ र, जो पावरमा बसे पनि उहाँहरूले एउटा एउटा मुद्दा उठाउने हो। भुटानी शरणार्थीको मुद्दाहरू, व्हाइट बडीको मुद्दाहरू, निर्मला पन्तको मुद्दाहरू, अहिले भिजिट भिजाकोदेखि लिएर हुन्छ नि, उहाँहरूले त्यो मुद्दाहरू उठाएर आफू राजनीतिमा इस्टाब्लिस हुने बाटो मात्रै गर्नुभएको छ क्या।
अब अहिले भिजिट भिसा
खासमा काम कसैले गर्नुभएको छैन। म अहिलेको कुनै पनि राजनीतिक दलको कुनै पनि नेताको मनमा चाहिँ मैले नेपाली मन देख्दिनँ। मैले चाहिँ अहिले जो जो आउनु भएको म नयाँहरूमा पनि देख्दिनँ, अब पुरानोहरूको त झन् हामीले हेर्दै नै आइरहेको हो होइन। I don't know, त्यही नै हो। सुन्नुहोस् एकचोटि, मुभी हेर्नुहोस् एकचोटि। तर मुभी हेरेर पनि उहाँले केही लछार फट्टो चाहिँ लाउनु हुँदैन, मलाई थाहा छ।
तर जनताको मनमा चाहिँ यो कुरा चाहिँ थाहा हुन्छ।
किनभने हजुर थाहा चाहिँ हुनु पऱ्यो, जनताहरूलाई थाहा हुनु।
एकचोटि नेताहरूले मुभी चाहिँ हेर्नै पर्छ।
उहाँहरूले I think उहाँहरूले मुभीहरू हेर्ने भन्दा पनि अझै मुभीहरू जुन हामीले हेरिरहेछौँ नि, उहाँहरूले त यो मुद्दाहरू यति सेन्सिटिभ छ, उहाँहरूले त पढ्नु भएको होला। जति अहिले भुटनिजको बारेमा हामीले स्क्रिनमा हेऱ्यौँ नि, त्यो त केही पर्सेन्ट मात्रै हो कि, तर हाम्रो राजनीति गर्ने नेताहरूलाई योभन्दा धेरै कुराहरू थाहा छ कि, धेरै कुराहरू थाहा छ। त्यो थाहा भएको कुरालाई चाहिँ उहाँहरूले कसरी सल्युसन गर्नुभयो त? त्यही त गर्नुभयो नि होइन। एउटा शरणमा पर्न आएको मान्छेलाई को नाममा करोडौँ पैसा असुलेर एउटा नेपालीलाई अमेरिकामा बेच्नुभयो र त्यो एउटा शरणार्थी नामले चिनिएका एउटा भुटनिस नेप्लिज चाहिँले चाहिँ उसले त्यहीँ नै दुःख पाइरहेको छ कतिपयले होइन। अब त्यो हामीले नेताहरूलाई के मुभी हेर्नुहोस् भनेर उहाँले हेर्ने पनि होइन, उहाँले हेरेर केही फिल गर्दा पनि गर्नु हुँदैन, केही लछार फटो पनि लाउनुहुन्न, किनभने उहाँले धेरै स्टडी गर्नुभएको छ। इभन हामीले जति स्क्रिनमा थोरै हेऱ्यौँ, त्यो कुरा चाहिँ मनले नियतले गर्नुपर्ने।
तपाईँले सुशीलजीले चाहिँ कतिको
That's it, that's it.
Thank you.
पछिल्लो नयाँ नेताहरूमा चाहिँ नेपालीपन कतिको देख्नु भएको छ?
भने बुझिनँ।
नयाँ युवा नेताहरूमा चाहिँ नेपालीपन, नेपाली मन कतिको देख्नु भएको छ?
अब हेर्दै जाउँ, खासै अहिलेसम्म त्यस्तो केही देखेको छैन होइन, हेर्दै जाउँ, हेर्दै जाउँ।
हस्, धन्यवाद।